हेलो साथीहरू, welcome back my another video. आज भने म चाहिँ तपाईँहरूको सदा चाहिँ नयाँ भिडियोमा आइसकेको छु। के छ खबर, सन्चै अनि आरामै हुनुहुन्छ? I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा छ। आज भने चाहिँ म विशेष एउटा हाम्रो गाउँको एकदम ज्येष्ठ नागरिक भन्न नपर्ला, ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ चाहिँ एकदम बुढा, लगभग 70 त क्रस भइसकेको छ। म उहाँसँग चाहिँ थोरै कुराकानी गर्नेछु, हेर्न सक्नुहोला अन्त्यसम्म। रमजाली रेस्टुरेन्टमा छु म चाहिँ। उहाँ हाम्रो एकदम आदरणीय हाम्रो बुवा हुनुहुन्छ, बुवा सरको, उहाँसँग म आज हल्का भलाकुसारी गर्दैछु। नमस्कार बुवा,
नमस्कार नमस्कार, भाग्यमानी हुनु।
के छ, आरामै हुनुहुन्छ?
ठिकठाकै छ भनौँ।
ए खास तपाईँको नाम के अरे भनिदिनुहोस् त।
मेरो नोकबहादुर गिरी,
नोकबहादुर गिरी। उहाँको मलाई चाहिँ थाहा छ होइन, तर फ्यामिलीहरूलाई चाहिँ थाहा हुँदैन भनेर चाहिँ मैले नाम सोधेको मात्र। अनि तपाईँ कति उमेर भयो जेठबा अहिले?
म 7 सालको हुँ।
7 सालको हुनुहुन्छ नि? 7 सालको भनेपछि तपाईँ कति 73 75, अहिले 83 लाग्न लैसँग लाग्यो।
76 76 76।
76, लगभग 76 भइसक्नु भयो नि। आहा, यत्रोको 76 वर्ष हुँदासम्म पनि हेर्न हत्ता कत्ता। तपाईँको डाँडहरू अझै केही झरेको छैन नि?
म 4 5 32वटा दाँत छन् मेरा।
32वटा दाँत छ यहाँ, अझै पुरा पुरा हट्टाकट्टा हुनुहुन्छ, हामी जस्तै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। यस्तो बुढापाका पनि यहाँ। तपाईँ रोल्पा घर हो होइन?
रोल्पा।
अनि अहिले यहाँ खास उपचारको लागि आउनु भएको रहेछ, त्यही भएर उहाँसँग म चाहिँ भेटेर चाहिँ बेस खुसी लागिरहेको छ, देख्न सक्नुहुन्छ। अनि जेठबा, तपाईँले जमानामा कति बिहे गर्नुभयो, कतिवटा बिहे गर्नुभएको?
मैले जम्मा 4वटा मात्रै।
चारवटा मात्रै गर्नुभयो नि? नत्र पुरानो मान्छेहरूले त धेरै दर्जनौँ बिहे गरे हुन्छ नि त।
हो, मैले 4वटा मात्रै गरेँ। मेरो फेला त्यति परेन।
चारवटा मात्रै गर्नुभयो नि?
मेरो फेला चिप्ची परे।
अनि चारवटामा अहिले कतिवटा छन्?
अहिले त एउटै छ।
अहिले एउटा मात्रै। कान्छी जेठी कुन चाहिँ हुनुहुन्छ रे?
कान्छी सबभन्दा।
सबभन्दा कान्छी हुनुहुन्छ नि। हाम्रो उहाँ तपाईँको बुढी त आरामै हुनुहुन्छ, उहाँ पनि आरामै एकदम ठिकै हुनुहुन्छ होइन?
ठिकठाकै छ।
ल ठिक छ। अनि तपाईँ जमानामा कति छोटी बस्नुहुन्थ्यो, के गरेर फकाएर ल्याउनुहुन्थ्यो कि गीत गाएर ल्याउनुहुन्थ्यो? पुरानो जमानामा त एकदम फरक फरक।
उतिखेर त हाम्रो मादल बजाइकन गीत गाउने चलन थियो।
हजुर।
बुवा आमाको सामने चुल्हा ढिक्ती गएर गीत गाउँथ्यौँ हामीले।
भनेपछि तपाईँहरू गीत गाएर एकदम केटी भगाएर ल्याउनुहुन्थ्यो होइन? अहिलेको जमानामा त धेरै परिवर्तन भइसकेको छ नि।
ए अहिले त खै कहाँ कहाँ के गर्छन्, अहिले त फेसबुक हेर्छन्, के के गर्छन्, कहाँबाट आउँछन्, के गर्छन् त्यो थाहा भएन अहिले मलाई।
हो, पहिला उहिलेको जमानामा त लतारेर बिहे गर्थ्यो अरे होइन, लतारेर बिहा गर्ने यदि।
त्यो त्यस्तो कोही कोहीले गर्थे।
अनि तपाईँले जमानामा कति पढ्नु भएको छ?
मैले 5 मात्रै पढे हो, तर 7-8ले पत्यार्न मैले।
हजुर, यस्तो ट्यालेन्ट हुन्छ, देख्न सक्नुहुन्छ है। फेरि पुरानो पढाइ भनेको, पुरानो जमानाको पढाइ भनेको एकदम राम्रो थियो क्या। पुरानोकोसँग अहिलेको दाँच्ने कुरै छैन। त्यही भएर चाहिँ पुराना हाम्रो बुवाहरू, अङ्कल, ठुलबुवा उहाँहरूले एक क्लास दुई क्लास मात्र पढेको हामीलाई जिताउनुहुन्छ। त्यो भएको कारणले पुरानो पढाइ जस्तै अहिले पनि यो युगमा चाहिँ पुरानो जस्तो पढाइ चाहिएको छ। हाम्रो यो जन्त्रमा त अब त्यस्तै भइहाल्यो के अरे, पुरानो जस्तो चाहिएको छ होइन जेठा? पुरानो त धेरै राम्रो थियो पढाइहरू पनि, अनि
धेरै धेरै राम्रो थियो। हामी स्कुल जाने बेला अनि स्कुलको मुन्तिर गइपुगेको बेला घन्टी लाग्यो भने घर फर्किन आउँथ्यौँ, न उहाँ पिटी खान्छ र जाने त्यहाँ।
नियमहरू एकदम राम्रो थियो कि होइन, सबै नियमको पालना गर्थ्यो। अहिले त अब विद्यार्थीले त्यस्तो टेर्दा पनि टेर्दैनन् होइन, त्यही माथि पढ्ने पनि आफ्नो मर्जीले गर्छन्।
स्कुलबाट फर्केर आउनु पऱ्यो भने खोलामा गइकन माछा मारी ठ्याक्कै अनि साँझ के हो घर जान्थ्यौँ। अब पहिले गयौँ, पहिले स्कुलबाट फर्किनुभन्दा पहिले घर गएको देख्थ्यौँ भने त आमाले पिट्थ्यो फेरि, खै स्कुल किन आएनस् भनेर आमाले पिट्नुहुन्थ्यो।
ल ठिक छ। जे होस्, आज चाहिँ मेरो चाहिँ हाम्रो ठुलो बुवा पर्नुहुन्छ उहाँ चाहिँ तपाईँहरूको माझमा के सोधेको भने चाहिँ अब मैले चाहिँ सबै चिनेको छ, तर तपाईँहरूले चिन्नु भएको छैन, तपाईँहरूले यसो चिनजानी गरिदिउँ भनेर चाहिँ मैले उहाँलाई चाहिँ देखाएको हो खास। अनि उहाँसँग नामहरू सबै सोधेको हो। हाम्रो ठुलो बुवाले त्यस्तो अब झर्कटा नमानिदिनु होला, किनकि मैले चाहिँ यो मेरो दर्शक श्रोताहरूलाई चाहिँ देखाउनको लागि नामहरू अनि उमेरहरू सोधेको हो। त्यही हो, मलाई चाहिँ सबै थाहा थियो, हल्का तपाईँहरूको माझमा देखाउनको लागि मात्रै मैले उहाँसँग सोधेको। त्यही हो, अन्त्यसम्म हेर्नु होला गाइजहरू। उहाँ चाहिँ अझैसम्म पनि एक थाल भात खानुहुन्छ होइन, हट्टा खट्टा हुनुहुन्छ।
एक बोतल रक्सीले हुन्न।
त्यही रक्सी पुग्दैन। पुरानो मान्छेले धेरै रक्सीहरू खान्छन् होइन।
पुरानो तपाईँ कति वर्षदेखि खानुभयो अरे तपाईँले?
म त सानैबाट म सानैबाट खाएको, म सानैबाट खाएको।
सानैबाट 8-9 वर्षदेखि सुरु गर्नुभयो। ए अनि पुरानो जमानाको एउटा कहानी सुनाइदिनुहोस् न हाम्रो दर्शक श्रोतालाई।
कस्तो खाने?
कहानीहरू जस्तै हुन्छ नि, तपाईँको बिहे गर्दाखेरि एउटा कहानी सुनाइदिनुहोस् न।
ए मेरो होइन, मैले अब छोटी बस्न जाँदाखेरि हाम्रो पालामा के थियो भनेपछि अनि बुवाआमासँग पनि अनि त्यहाँबाट सामनेमा गीत गाउँथ्यौँ।
अँ अँ
अनि त्यहाँबाट बर्खा मासमा हो भनेपछि अब झिझेर मान्नुभयो के हो खै हामी त फेरि आज पनि आइयौँ भन्यो। अह अह ठिक छ आउनु, अहिले अझ हाम्रो अरू उसले साराले खान्छ, लखर्काले खान्छ मकै, अनि तिनी भाग्छन्, अनि त्यो झन् शोभा गरिदिएको छौ भनेर भन्थे।
अँ
त्यस्तो चलन थियो हाम्रो।
हो के अनि त्यो मकै छराउँदाखेरि होइन साँझमा धेरै कथाहरू होइन।
मकै छराउँदाखेरि शास्त्र हाल्ने, कसले जित्छ बाजी खाने, त्यस्तो खालको मकै छराउने
हो अँ गाउँघरतिर रातभरि मकै छराउने होइन, पुरा काम गर्थे पुरानो मान्छेले त धेरै
पुरा काम गर्ने, आफूले पनि गर्ने अरूले पनि गराउने।
गराउने हो,
अनि एउटाको छरौट छ भने सबै त्यहाँ जाने, रमाइलो हुन्थ्यो।
धेरै रमाइलो हुन्थ्यो। जस पुरानो मान्छे।
हामी पहिले कोइलाबास जाने बेला कोइलाबासबाट नुन लिएर आउँथ्यौँ। हामीले 12 मास कहिले पनि हाम्रो घरमा नुन हर्जा भएन।
ए गुड,
अहिले घरको बेला अहिले गइपुगेको बेला अहिले खाने नुन भित्र छैन।
नुन बोक्नलाई कुइलाबास पुग्नुहुन्थ्यो
अहिले
भनेपछि नुन बोक्न कुइलाबास पुग्नुहुन्थ्यो होइन।
कोइलाबास पुग्थ्यो,
ओहो हो, धेरै
10-11 दिनको घर आइन्थ्यो।
दुःख सङ्घर्ष धेरै गर्नुभयो होइन। त्यो बेला कति जति बोकेर ल्याउनुहुन्थ्यो एक नम्बरी?
5 एक नम्बरी किन होला, सुक्खाधारीको थियो मेरो पालामा, 5 रुपियाँको नुन लिएर आउँथ्यो म।
5 रुपियाँको नुन, 5 रुपियाँको नुन कति पर्थ्यो त्यो एक बोरी?
अब हुन्छ नि
बुवासँग एकदम पुरानो गफगाफ गर्न पाइयो, पुरानो कुरा कहानीहरू सुन्न पाइयो। तपाईँ त गाउँको एउटा राम्रो एउटा ऊ पनि बन्नु भएको थियो क्या नि,
खै मेरो, मैले त के के गरेँ के मुखिया नै बैदार भइथिएँ।
के भन्छन् मुखिया कि के भन्छन्, बैदार। बैदार भनेको चाहिँ त्यो जमाना अहिलेको नेता जस्तै हो कि
अब त्यस्तै त्यस्तै भनौँ, अब अहिले बैदार भनेपछि वकिल जस्तो।
वकिल जस्तो? ए भनेपछि तपाईँ त लेखपढहरू सबै गर्नुहुन्छ होइन, तम्सु सम्सु लेख्नेहरू होइन, यताउता निवेदन सिवेदन लेख्नेहरू पनि यस्तो हेर्न सक्नुहुन्छ।
आउँछ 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 सब आउँछ।
उहाँले चाहिँ जम्मा क्लास भन्नुहुन्छ भने पढाइ उहाँको जम्मा 5 क्लास पनि क्षमता छ, ट्यालेन्ट पनि छ, उहाँसँग अनुभव पनि धेरै छ। त्यो भएको कारण उहाँ चाहिँ एकदम पुरानो मान्छे, पुरानो नुन खाएको, कोइलाबासको नुन खाएको, कोइलाबासको यात्रा गरेको मान्छे हुनुहुन्छ। देख्न सक्नुहुन्छ लगभग 76 वर्ष, 76 वर्ष तपाईँको उमेर त 76 वर्षसम्म बाँच्दाखेरि त तपाईँलाई अलिकति जस्तै यो बुढापाका मान्छेहरू गाह्रो हुन्छ नि त खाजाहरू खान, अनि ढिँडो मात्र खान मन पराउने, भातहरू खाँदाखेरि पनि एकदम लिटो टाइपको खान खोज्ने गर्छन्। तपाईँले त्यस्तो मनपर्छ कि पर्दैन? कस्तो तपाईँहरूले
मलाई अहिलेसम्म पनि खाजा मनपर्छ।
खाजा मनपर्छ?
मलाई अहिलेसम्म पनि खाजा खाएर सुत्छु म अहिले अझ म।
यस्तो अचम्मको देख्न सक्नुहुन्छ यहाँ 76 वर्ष उमेर भएको बाजेले पनि अझै खाजा मनपर्छ भन्नुहुन्छ, देख्न सक्नुहुन्छ। हाम्रो अब आजभोलिको युवाहरूले लगभग 50-55 क्रस गरिसक्न बित्तिकै दाँतहरू झर्ने होइन, किराहरूले खाने, त्यस्तो गरेर कति समस्याहरू आएको छ। उहाँ 76 वर्ष उमेर हुँदा पनि खाजाहरू एकदम मजाले खानुहुन्छ होइन।
मेरो नाम भन्ने हो भने अब गनेर साध्य छैन। मैले ठालु नाउँ राखी माग्ने कि मेट
आलु मेट
नाम राखी माग्ने कि एकजना यो सङ्गठनको सभापति भए सभापति भइ माग्ने कि, अब त गर्दा गर्दा त मेरो के अनि अब म आइपुगेको छ भनेपछि ओसेमा
ओसेमा।
आइपुगेँ।
ए तपाईँले ओसे भनेर चिन्छन् होइन? ओसे मतलब के हो यो?
ओसे भनेपछि अहिले सानो केटाकेटीले पनि चिन्छन्, बरु नामभन्दा ओसे भन्ने प्रख्यात छ होइन।
ए ल, हाम्रो भाइरल ओसे बाजे हुनुहुन्छ है उहाँ चाहिँ। अब मैले पनि अब यहीँबाट ओसे भनेर बोलाउन चाहेँ, अब झर्को नमानिदिनु होला। त्यही हो, हाम्रो चाहिँ ओसे बाजेलाई देख्न सक्नुहुन्छ। बाजे भनौँ भन्दा पनि तपाईँहरूको लागि बाजे, मेरो चाहिँ ठुलो बुवा हुनुहुन्छ। उहाँसँग भेट भएर चाहिँ थोरै मैले क्लिप गरेको देख्न सक्नुहुन्छ है त। अनि ल अब अन्तिममा के भनिदिनुहुन्छ त हाम्रो दर्शक श्रोताहरूलाई, केही आशीर्वादहरू दिनुहोस्।
अब यसो अब तिमीहरूले अब जाग्ने जागरण, त्यसपछि कमाउने धमाउने, अनि उच्च उच्च स्तरमा हिँड्ने।
हो
अब तिमीहरूको भर्खर बेला आइराखेको छ, अनि सिधा सिधा लाइनमा लाग्नु, कुलाइनमा नलाग्नु, जहाँ रक्सी यताउता त्यता त्यता पनि नलाग्नु, राम्रो राम्रो साथीहरूसँग भेट गर्नु, अगतिलो साथीहरूसँग नलाग्नु।
हो
अगतिलो साथीसँग लागेपछि अनि बिगार्छन्, अब जस्तै बनाउँछन्। अनि भाङ चरस चुरोट भन्ने कुरा यिनीदेखि टाढा रहनु। अनि मैले तिमीहरूलाई अरू भन्ने के छ र त्यति हो।
ल, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो हाम्रो बाजेको कुराकानी? सबैले like, comment and share, subscribe गरेर साथ दिनुहोला।
त्यही हो। अनि अरू भिडियो पनि देख्न सक्नुहुन्छ र मेरो अगाडिको भिडियो पनि हेरेर यसो सपोर्ट गरिदिनु होला। Thank you so much everybody.